क्या ती ठुला बडासँग गएर
माथि गएर म पहल गर्छु।
खाना बसेकालाई चाहिँ हटाएर लातै खेल्नु पर्यो, टाउकै फुट्नु।
हामी हातमा हात काँधमा काँध मिलाएर तपाईहरु राष्ट्रिय स्वतन्त्र पार्टीको रु एक खर्च नगरिकन, देशको ढुकुटीबाट एक खर्च नगरिकन हामी आफ्नो खर्चले भोट माग्न जानेछौँ।
काठमाडौँ बसेर मान्छे थाहा छैन। हो
कुरो बुझ्नुभयो?
कडा भाइ कडा, मेरो लाइनको मान्छे रहेछ क्या तपाईँ, मेरो लाइनको मान्छे रहेछ क्या।
तपाईँको भाषण सुन्दा नि मेरो मन रुन्छ। कुरो बुझ्नुभयो? मिलन दाईलाई पछाडि पछिल्लो अवस्थामा यहाँ भोटको टिकट पाउँदै गर्दाखेरि मैले चिनेको छु, तपाईँको घर माङ्सीपुङ अरे भन्ने कुरो सुन्दैछु। त्यहाँ काम गर्ने धेरै कर्मचारीसँगको सम्पर्क थियो मेरो। उहाँ एकदम राम्रो मान्छे हो, ठिक मान्छे हो भन्दै गर्दा मैले पनि खुल्लम खुल्ला, म पनि हिजो कुनै दोस्रो पार्टीको मान्छे तपाईँको पक्षमा आएको छु कि म यो देशको सक्षम नागरिक भएको कारणले गर्दा यो देशका हाम्रा तपाईँ हामी त विदेश गयौँ, खाडी गयौँ, म पनि खाडी गएँ।
हो
मेरो छोरोले तपाईँहरूको अबको आएको पुस्ताले बाहिर खाडीमा गएर गोठालो गर्नु नपरोस्, यही सक्षम बनाउनुहोस्।
भोलि जानु नपरोस्। ठिक हो ठिक हो ठिक हो।
हामी सकेसम्म के गर्नुपर्छ भन्नुहोस्, श्रमदान गर्नुपर्छ नि भन्नुहोस्, राष्ट्रले नियम लगाइदिनुहोस् न। क्षेत्र नम्बर 2 मा चाहिँ यति बजेट बाबत यति श्रमदान गर्ने नगर्ने जनतालाई चाहिँ यति सजाय भनिदिनुहोस्, हामी गर्न तयार छौँ।
पहल मात्रै होइन कि लापै खेल्नु पर्यो क्या ती ठुला बडासँग गएर।
माथि गएर म पहल गर्छु।
खाना बसेकालाई चाहिँ हटाएर लातै खेल्नु पर्यो, टाउकै फुट्नु।
हामी हातमा हात काँधमा काँध मिलाएर तपाईहरु राष्ट्रिय स्वतन्त्र पार्टीको रु एक खर्च नगरिकन, देशको ढुकुटीबाट एक खर्च नगरिकन हामी आफ्नो खर्चले भोट माग्न जानेछौँ।
काठमाडौँ बसेर मान्छे थाहा छैन। हो
कुरो बुझ्नुभयो?
कडा भाइ कडा, मेरो लाइनको मान्छे रहेछ क्या तपाईँ, मेरो लाइनको मान्छे रहेछ क्या।
तपाईँको भाषण सुन्दा नि मेरो मन रुन्छ। कुरो बुझ्नुभयो? मिलन दाईलाई पछाडि पछिल्लो अवस्थामा यहाँ भोटको टिकट पाउँदै गर्दाखेरि मैले चिनेको छु, तपाईँको घर माङ्सीपुङ अरे भन्ने कुरो सुन्दैछु। त्यहाँ काम गर्ने धेरै कर्मचारीसँगको सम्पर्क थियो मेरो। उहाँ एकदम राम्रो मान्छे हो, ठिक मान्छे हो भन्दै गर्दा मैले पनि खुल्लम खुल्ला, म पनि हिजो कुनै दोस्रो पार्टीको मान्छे तपाईँको पक्षमा आएको छु कि म यो देशको सक्षम नागरिक भएको कारणले गर्दा यो देशका हाम्रा तपाईँ हामी त विदेश गयौँ, खाडी गयौँ, म पनि खाडी गएँ।
हो
मेरो छोरोले तपाईँहरूको अबको आएको पुस्ताले बाहिर खाडीमा गएर गोठालो गर्नु नपरोस्, यही सक्षम बनाउनुहोस्।
भोलि जानु नपरोस्। ठिक हो ठिक हो ठिक हो।
हामी सकेसम्म के गर्नुपर्छ भन्नुहोस्, श्रमदान गर्नुपर्छ नि भन्नुहोस्, राष्ट्रले नियम लगाइदिनुहोस् न। क्षेत्र नम्बर 2 मा चाहिँ यति बजेट बाबत यति श्रमदान गर्ने नगर्ने जनतालाई चाहिँ यति सजाय भनिदिनुहोस्, हामी गर्न तयार छौँ।
पहल मात्रै होइन कि लापै खेल्नु पर्यो क्या ती ठुला बडासँग गएर।
माथि गएर म पहल गर्छु।
खाना बसेकालाई चाहिँ हटाएर लातै खेल्नु पर्यो, टाउकै फुट्नु।
हामी हातमा हात काँधमा काँध मिलाएर तपाईहरु राष्ट्रिय स्वतन्त्र पार्टीको रु एक खर्च नगरिकन, देशको ढुकुटीबाट एक खर्च नगरिकन हामी आफ्नो खर्चले भोट माग्न जानेछौँ।
काठमाडौँ बसेर मान्छे थाहा छैन। हो
कुरो बुझ्नुभयो?
कडा भाइ कडा, मेरो लाइनको मान्छे रहेछ क्या तपाईँ, मेरो लाइनको मान्छे रहेछ क्या।
तपाईँको भाषण सुन्दा नि मेरो मन रुन्छ। कुरो बुझ्नुभयो? मिलन दाईलाई पछाडि पछिल्लो अवस्थामा यहाँ भोटको टिकट पाउँदै गर्दाखेरि मैले चिनेको छु, तपाईँको घर माङ्सीपुङ अरे भन्ने कुरो सुन्दैछु। त्यहाँ काम गर्ने धेरै कर्मचारीसँगको सम्पर्क थियो मेरो। उहाँ एकदम राम्रो मान्छे हो, ठिक मान्छे हो भन्दै गर्दा मैले पनि खुल्लम खुल्ला, म पनि हिजो कुनै दोस्रो पार्टीको मान्छे तपाईँको पक्षमा आएको छु कि म यो देशको सक्षम नागरिक भएको कारणले गर्दा यो देशका हाम्रा तपाईँ हामी त विदेश गयौँ, खाडी गयौँ, म पनि खाडी गएँ।
हो
मेरो छोरोले तपाईँहरूको अबको आएको पुस्ताले बाहिर खाडीमा गएर गोठालो गर्नु नपरोस्, यही सक्षम बनाउनुहोस्।
भोलि जानु नपरोस्। ठिक हो ठिक हो ठिक हो।
हामी सकेसम्म के गर्नुपर्छ भन्नुहोस्, श्रमदान गर्नुपर्छ नि भन्नुहोस्, राष्ट्रले नियम लगाइदिनुहोस् न। क्षेत्र नम्बर 2 मा चाहिँ यति बजेट बाबत यति श्रमदान गर्ने नगर्ने जनतालाई चाहिँ यति सजाय भनिदिनुहोस्, हामी गर्न तयार छौँ।